नमस्कार अनि स्वागत छ इन्टरनेसनल टिभीमा, म लालबाबु कुशवाहा। भाद्र 23 र 24 गते जुन जेनजीको आन्दोलन भएको थियो, त्यही आन्दोलनको क्रममा जीतपुर सिमरा उपमहानगरपालिकाको भुइँतला जलेर नष्ट भएको थियो र आज आइतबारको दिन सो नगरपालिकाले कार्य सुरु गरेको हामीले जानकारी पाएर हामी नगरपालिकाभित्र आए। यहाँ जीतपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 7 का स्थानीयद्वारा नगरपालिकाका कर्मचारीहरूलाई पुनः स्वागत गरी शान्तिपूर्ण काम गर्ने वातावरण बनाएको छ र यसै विषयमा हामी तपाईँहरूलाई केही दृश्य देखाउनेछौँ।
नमस्कार, म राजु राजगिरी, म यहाँको स्थानीयवासी, यो नगरपालिकाको, मेरो घर जीतपुर सिमरा वडा नम्बर 7। म एउटा समाजसेवी। विगत 5-7 दिनदेखि जुन हाम्रा जेनजी भाइ बहिनीहरूले थाल्नु भएको आन्दोलन क्रान्ति भनौँ, त्यो अर्ग्यानिक, विशुद्ध अर्ग्यानिक आन्दोलन त्यसलाई म भन्छु। त्यो आन्दोलनको बिचमा यस नगरपालिकाको यो कार्यालयमा जुन भएको क्षति छ त्यसले चाहिँ हामीलाई पनि दुखी तुल्याएको छ। त्यसमा विभिन्न कुराहरू आउँदैछन्, अब घुसपैठ हो, के हो, त्यो हो। जेनजी भाइ बहिनीहरूले पनि हामीले गरेका होइनौँ, यो घुसपैठ भएको होला भन्ने त्यो किसिमको उहाँहरूको भर्सन आउँदैछ। त्यो हुँदै गर्दा आजबाट फेरि अफिस सुचारू हुन लागेको छ। हामी यहाँका जनप्रतिनिधिहरू, कर्मचारी साथीहरू, हाकिम साहेबहरू सबैलाई जुन उच्च मनोबलका साथ तपाईँ सेवा गरेहरूलाई सेवा दिँदै आउनु भएको थियो त्यसलाई निरन्तरता दिनको लागि, हतोत्साहित नहुनको लागि यो जीतपुर लगायत सम्पूर्ण वडावासी तपाईँहरूको साथ सहयोग सुरक्षाको लागि हमेसा तयार रहने एउटा आजदेखि कार्यालय सुरु हुँदैखेरि तपाईँहरूलाई यहाँ कार्यालय परिसरमा स्वागत गर्दै तपाईँहरू उच्च मनोबलका साथ सेवा गरेको सेवा गर्नुहोस्, हामी तपाईँको साथमा छौँ भन्ने एउटा शुद्ध एउटा इमान्दार पहलका साथ, इमान्दार उसका सोचका साथ हामी तपाईँहरूलाई स्वागत गर्नको लागि यहाँ आएका छौँ।
नागरिक भएको हैसियतले र कर्मचारी भएको हैसियतले केही कुराहरू हामी सबैले यो पछिल्लो समयमा आत्मबोध गरेका छौँ। सर्वप्रथम त हामी कति पनि विचलित भएका छैनौँ, हतोत्साहित छैनौँ। हिजो पनि काम गरेका थियौँ, आज पनि काम गर्छौँ। जस्तो विषम परिस्थितिमा पनि हामी काम गर्न तयार छौँ र गर्छौँ पनि। यो कुरा चाहिँ हामी सम्पूर्ण नगरपालिका परिवारको तर्फबाट चाहिँ देखाउन चाहन्छु, भन्न चाहन्छौँ। र एउटा भनौँ न नागरिक भएको हैसियतले मैले पनि पछिल्लो समयमा मलाई लाग्छ हामी सबै कर्मचारीहरूले केही कुराहरू आत्मबोध गरेका छौँ। हामी सबै सच्चिन जरुरी छ जस्तो मलाई लाग्छ। हामी सबै सच्चिनुपर्छ। यो अहिलेको पुस्ताले जुन कुरा खोजेको छ, हामी आफूलाई बदल्न सकेनौँ भने यो जलाएको अथवा यो रङ रोगन गरेर अथवा यो भनौँ न भत्केका चिजहरू बनाइदिएर मात्र केही हुनेवाला छैन। सबभन्दा पहिला हामीले आफ्नो मेन्टल मेकअप, हाम्रो जुन मानसिक बनावट छ, हाम्रो जुन मानसिक सोच छ, त्यसलाई चाहिँ बदल्न एकदमै आवश्यक छ जस्तो मलाई लाग्छ। अब म सम्पूर्ण कर्मचारीहरूको तर्फबाट म के चाहिँ यहाँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु, हामीले यो कुरा राम्ररी बुझेका छौँ कि अब हामी बदल्नुपर्छ। हाम्रो सेवा गर्ने तौर तरिकाहरू जुन छ त्यो जनतालाई दुःख दिने खालको अथवा जनताले जुन चिजलाई अलिकता झन्झटिलो मानेका छन् त्यसलाई चाहिँ हामी सच्चिँदै गएर अगाडि बढ्न आवश्यक छ। र त्यसका लागि हामी गहन छलफल गरेर हाम्रो वर्किङ मेकानिजम कसरी चाहिँ जनमुखी हुन सक्छ त्यसका लागि चाहिँ हामी काम गर्न तयार छौँ। तथापि यो भनिराख्दा त्यति सजिलो पनि छैन गर्नका लागि, किनभने कानुनले हाम्रा हातहरू बाँधेका छन्। हामीले पनि कुनै पनि व्यक्ति आउँदाखेरि हामी झुलाइराखौँ, यो टेबलबाट त्यो टेबलमा गइराखौँ भन्ने हाम्रो मनसाय कहिले पनि हुँदैन। तर व्यवस्था कानुनले हाम्रो हात बाँधेको हुन्छ र हामी पनि कानुनको परिधिभित्र रहेर काम गर्नुपर्ने भएको कारणले हामीले ती चिजहरू गर्नुपर्छ। तब सुरुवात चाहिँ कानुन निर्माण, कानुनलाई अलिकति चेन्ज गर्नेबाट सुरु गर्नुपर्छ र हामीलाई त्यस्तो खालको सहज कानुन हुँदै गयो भने हामी पनि सजिलो गरी जनताले अनुभूत गर्ने गरी जनमुखी प्रशासन हामी दिन सक्छौँ भन्ने कुरा चाहिँ म सम्पूर्ण साथीहरूको तर्फबाट व्यक्त गर्न चाहन्छु। र अब यो सुरुमै मैले भन्नुपर्ने जति पनि शहादत पाउनु भएको छ हाम्रा होनहार युवाहरू, उहाँहरूको लागि एकदमै हामी दुःख व्यक्त गर्न चाहन्छौँ।
र उहाँहरूको शहादत खेर नजाओस् भन्ने। हुन त म अब जेन एक्सकै उमेर समूहको भए पनि यो जेन जेडका लागि चाहिँ पीडा त्यतिकै छ हैन। मेरो छोरा पनि त्यही उमेर समूहको छ। मलाई त्यो भाइ बहिनीहरू मर्दै गर्दा मलाई त्यो भनौँ मलाई पीडा महसुस भयो, त्यो सबैलाई पनि त्यो पीडा महसुस भएको छ। अन्तमा म यही भन्न चाहन्छु, हामी सबै सच्यौँ, एउटा नेपाली भएको हिसाबले आफ्नो ठाउँमा हामी सच्यौँ भने हामीले नयाँ नेपाल जुन परिकल्पना गरेका छौँ त्यो बनाउन सक्छौँ, यो सकिन्छ। र हाम्रै पुस्ताले, यो जेन जेडले मात्र होइन, यो जेन एक्सले पनि त्यो अनुभूत गरेर हामी मर्दासम्म यो हुन सक्छ भन्ने मलाई चाहिँ अनुभूत भएको छ। अन्तमा यहाँहरूले पुनः धन्यवाद दिँदै र हामी सही तरिकाले सचिएर सेवा दिन्छौँ जनतालाई, त्यो कुरा प्रतिबद्धता जाहेर गर्दै सम्पूर्ण नगरपालिका परिवारको तर्फबाट यहाँहरूलाई विशेष आभार व्यक्त गर्दै म मेरो कुरा यहीँ अन्त गर्न चाहन्छु।
त जुन जेनजेडका विद्यार्थीहरू जुन आन्दोलनको क्रममा शहीद हुनुभएको छ उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। र आज यो जुन हामीले एउटा सानो अनौपचारिक मात्रै भएर एउटा उपस्थित भएका छौँ तपाईँहरूको हौसला अफजाइमा, जुन हिसाबले विगत 4-5 दिनदेखि एउटा डर त्रासको वातावरणमा एउटा यो पुरै देश रह्यो, त्यसबाट एउटा निजात पाएर हामीले चाहिँ अब आफ्नो काममा चाहिँ रेगुलर काममा कसरी फर्कने र कसरी उच्च मनोबलका साथ फेरि लयमा काम गर्ने, अघि भास्कर सरले भन्नुभयो, धेरै राम्रो कुराहरू गर्नुभएको छ। र वास्तवमा भन्नुहुन्छ भने यहाँका कर्मचारीहरू, राष्ट्र सेवा कर्मचारीहरू जनताकै लागि हुन् र जनताले पनि तपाईँको राष्ट्र सेवा कर्मचारीहरूलाई उत्तिकै सम्मानपूर्वक राख्न सक्नुपर्छ, दुवैजनाको नङ र मासुको सम्बन्ध हुनुपर्दछ भन्ने एउटा आत्मबोध चाहिँ हुन यो आन्दोलनले पनि त्यो देखायो। जुन हिसाबले माने बहुत सेवा गरिराखेका चाहे त्यो प्रहरी हुन् चाहे प्रशासन हुन्, उनीहरूलाई पनि जुन हिसाबले एउटा व्यवहार गरियो त्यो चाहिँ अलिकति राम्रो भएन कि भन्ने हामीलाई लागेको छ। र जुन हिसाबले एउटा आन्दोलनमा घुसपैठ भएर यो जुन भौतिक संरचनाहरूको क्षति भयो नेपालभरि, चाहे त्यो निजी क्षेत्रको सम्पत्ति होस् या सार्वजनिक सम्पत्ति होस्, निश्चय नै आन्दोलन हुनु नहुनु त्यो आफ्नो ठाउँमा छ, त्यो आफ्नो मागहरू होला, तर जुन हिसाबले निजी सम्पत्तिहरूमा चाहिँ एक किसिमको आक्रमण भएको छ त्यो कदापि चाहिँ राम्रो होइन। र आजको हामीले यो गर्न खोजेको, भन्न खोजेको, समाजलाई यो देखाउन खोजेको यो पनि हो कि आफ्नो माग, आफ्नो असन्तुष्टिहरू होला, पोख्ने ठाउँहरू छ, तर यो हाम्रो भौतिक संरचनालाई, जुन समाजको भौतिक संरचनालाई त्यसलाई अलिकति नछोइदिँदाखेरि, त्यसलाई ड्यामेज नगरिदिँदाखेरि पनि हुन्छ। भोलि हामीले नै हाम्रै करबाट यसलाई फेरि बनाउनु पर्ने हुन्छ। भनौँ न यो नगरपालिकाको जुन अहिले क्षति भएको छ त्यो भोलि बनाउँदाखेरि के हाम्रै पैसाले त फेरि बनाउनु पर्ने हो। त्यस कारणले यो त सबैलाई चाहिन्छ, सधैँलाई चाहिन्छ, त्यो जेडएक्स हो, जेडवाई हो, अल्फा हो, जुन जुन जेनेरेसनलाई पनि चाहिन्छ। त्यस कारणले आउँदा दिनहरूमा चाहिँ यस्ता भौतिक संरचनाहरूलाई पनि संरक्षण गर्नुपर्छ। र तपाईँहरूले यहाँनिर सेवा दिइराख्दाखेरि कोही बाहिरबाट आउनु भएको छ, कहीँबाट आउनु भएको छ, तपाईँहरूको स्वास्थ्यलाई, तपाईँहरूको जीवधनलाई पनि सुरक्षा दिनु, प्रदान गर्नु पनि यहाँको समाजको उत्तिकै जिम्मेवारी हुन्छ। र त्यसमा हामीहरू तपाईँहरूसँग छौँ। तपाईँहरूले खोजेको बेलामा, तपाईँहरूले बोलाएको बेलामा, तपाईँहरूलाई सहयोग चाहिएको बेलामा हामी जीतपुर समाज, यहाँका बासिन्दाहरू सबै तपाईँहरूको सँगै छौँ भन्ने म आफ्नो साथीहरूको भावना समेत व्यक्त गर्दै हजुरहरूको उच्च मनोबलले काम गर्नुहोस् भन्ने अनुरोध गर्दै आजको यो कार्यक्रम, सानो कार्यक्रम यही समाप्त भएको घोषणा गर्दछु।